सम्पूर्णमा नमस्कार। आज हामी कम्पलसरी म्याथमेटिक्स कक्षा 10 ग्रेड वृद्धि परीक्षा 2081 सालको प्रश्नपत्रको सम्पूर्ण समाधान लिएर उपस्थित भइसकेको छौँ। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, भिडियो मन परेमा लाइक र कमेन्ट गर्न अनि साथीहरूसँग सेयर गर्न नबिर्सनु होला। पहिलो प्रश्न रहेको थियो, एउटा विद्यालयको 250 जना विद्यार्थीहरूमा गरिएको सर्वेक्षण अनुसार 85 जनाले नेपाली मात्र, 65 जनाले अङ्ग्रेजी मात्र मन पराउँछन्, तर 25 जनाले यी दुवैमध्ये कुनै पनि विषय मन पराउँदैनन् भन्छ। यो दिएको सन्दर्भ अनुसार हामी यसलाई चाहिँ लेख्ने कोसिस गरौँ। यसमा जस्तै एन र ईले क्रमशः नेपाली र अङ्ग्रेजी मन पराउने विद्यार्थीहरूको समूहलाई जनाउँछ भन्छ। अनि त्यसै गरी युले के जनाउँछ त? सम्पूर्ण विद्यार्थीहरूको समूहलाई जनाउँछ। सो यो प्रश्न अनुसार एन अफ you भनेको जम्मा विद्यार्थीको समूह हो। सर्वेक्षण कतिजनामा गरिएको थियो भन्ने जम्मा 250 जना। अनि नेपाली एन ओन्ली एन भनेको छ, एन ओन्ली एन भनेको नेपाली मात्र मन पराउने 85, 85 जना, अनि एन ओन्ली ई 65, अनि एन अफ एन युनियन ई को कम्प्लिमेन्ट यो भनेको 25 जना छ, अर्थात् दुईटै मन नपराउने भनेको छ। अनि त्यसै गरी N of N intersection E equal to X छ, यो चाहिँ हामीले मानेको, यहाँ गिभन छैन। नम्बर एमा के भनेको छ भने एन र ईले क्रमशः नेपाली र अङ्ग्रेजी मन पराउने विद्यार्थीको समूहलाई जनाउँछ भने कुनै पनि विषय मन नपराउने विद्यार्थीको समूहलाई गणनात्मकता सङ्केतमा लेख्नुहोस् भनेको छ। एन अफ एन युनियन ई को कम्प्लिमेन्ट कति हुन्छ त? 25 हुन्छ। सेकेन्डमा माथिको जानकारीलाई भेनचित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। माथिको जानकारीलाई भेनचित्रमा देखाउँदाखेरि N of U equal to 250 भयो, ई एउटा अनि अर्को चाहिँ एन भयो, यसको इन्टरसेक्सन एक्स मानेको छौँ हामीले। अनि ओन्ली ई भनेपछि अङ्ग्रेजी मात्र 65 जना अनि 85 जना र अनि सम कम्प्लिमेन्ट दुइटै विषय मन नपराउने कतिजना छन् त? 25 जना छन्। तेस्रोमा नेपाली मन पराउने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। अब यसको लागि भेनचित्रबाट हेरौँ। भेनचित्रबाट 250 equal to 65 plus X plus 85 plus 25 अथवा यो 65 अनि एक्स अनि 85 अनि 25 यो सबैलाई एड गर्छौँ भने हामी टोटल कति हुन्छ त? 250 हुन्छ। अनि 250 equal to 175 plus X भयो, अनि X equal to 250 minus 175 equal to 75। त्यसो भए N of N intersection E चाहिँ कति हुने भयो त? 75 हुने भयो, अथवा दुवै विषय मन पराउने विद्यार्थी चाहिँ कति भयो? 75 भयो। अब फेरि नेपाली मन पराउने विद्यार्थी निकाल्नुहोस् भनेको छ। N of N equal to N only N plus N of N intersection E हुन्छ। त्यो भनेको 85 प्लस 75 जम्मा कति? 160। त्यसो भए नेपाली मन पराउने विद्यार्थी सङ्ख्या कति रहेछ त? 160 भयो। नेपाली मन पराउने र अङ्ग्रेजी मन पराउने विद्यार्थीको सङ्ख्या बीच तुलना गर्नुहोस् भनेको छ। अब अङ्ग्रेजी मन पराउने विद्यार्थी सङ्ख्या N of E equal to N of N only E plus N of N intersection E हुन्छ। यो भनेको 65 plus 75 equal to 140 भयो। अब तुलना गर्दा हामीले नेपाली मन पराउने विद्यार्थी सङ्ख्या सी नम्बरमा निकालिसकेका छौँ, दोस्रो पटक निकाल्नु आवश्यक पर्दैन। यो भनेको 160 अनि त्यसपछि अङ्ग्रेजी चाहिँ कति आयो त? 140 आयो। दुइटैलाई तुलना गर्दाखेरि 160 is to 140, यो भनेको 8 is to 7 भयो। क्वेसन नम्बर 2 मा भनेको छ मधुकरसँग रु 30 लाख थियो, उसले सो रकम छोरी सृष्टिका र छोरा सार्थकलाई बराबर पाउने गरी बाँडिदिएछन्। सृष्टिले वार्षिक 10% का दरमा वार्षिक चक्रीय ब्याज पाउने गरी एउटा बैङ्कमा र सार्थकले उति नै ब्याज दरमा अर्धवार्षिक चक्रीय ब्याज पाउने गरी एउटा फाइनेन्स कम्पनीमा जम्मा गरेछन् भन्छ। 30 लाख रुपियाँ रहेछ। अब 30 लाख रुपियाँलाई उनले आफ्नो छोरी सृष्टि र छोरा सार्थकको नाममा चाहिँ बराबर पाउने गरी बाँडिदिएछन्। अनि सृष्टिले के गरेछ भन्दा 10% वार्षिक चक्रीय ब्याज पाउने गरी बैङ्कमा जम्मा गरेछन्। अनि सार्थकले उति नै ब्याज भनेको छ, उति नै ब्याज दर भनेको 10% ब्याज दरमा अर्धवार्षिक चक्रीय ब्याज पाउने गरी एउटा फाइनेन्स कम्पनीमा चाहिँ जम्मा गरेछ। क्वेसन नम्बर एमा भन्छ वार्षिक चक्रीय ब्याज पत्ता लगाउने सूत्र लेख्नुहोस् भनेको छ। वार्षिक चक्रीय ब्याज भनेको हाम्रो CI equal to P into 1 plus R upon 100 power T minus 1 हुन्छ। त्यसपछि नम्बर बीमा सृष्टिले 2 वर्षमा जम्मा कति ब्याज प्राप्त गरिन् भनेको छ। अब सृष्टिले प्राप्त गरेको ब्याज हामीले निकाल्नु पर्नेछ।
मधुकरले रु 30 लाख उसको छोरी सृष्टि र छोरा सार्थकलाई बराबर पाउने गरी बाँडिदिएछन्। त्यसो भए सृष्टिले पाएको रकम कति भयो त भन्दा 30 लाख डिभाइड बाई 2 भयो, त्यो भनेको 15 लाख हुन्छ। सृष्टिले चाहिँ कति पायो त? 15 लाख पायो। त्यसो भए अब यस प्रश्न अनुसार चाहिँ मूलधन कति हुने भयो? 15 लाख। समय कति? 2 वर्ष माथि दिएको छ। अनि वार्षिक चक्रीय ब्याजदर भनेको छ। सृष्टिको लागि चाहिँ वार्षिक चक्रीय ब्याजदर हो। वार्षिक चक्रीय ब्याजको दर कति भयो? 10%। हामीले निकाल्नुपर्ने के छ भने चक्रीय ब्याज निकाल्नुपर्ने छ। चक्रीय ब्याजको वार्षिक चक्रीय ब्याजको फर्मुला चाहियो। CI equal to P into 1 plus R by 100 power T minus 1 हुन्छ। सूत्रमा मान राखौँ। सूत्रमा मान राख्ने भने P को ठाउँमा 15 लाख अनि यो 1 plus R by 100 power T, यो R को ठाउँमा 10 राख्ने, 10 बाई 100 हुन्छ। त्यो भनेको 1.1 को स्क्वायर माइनस 1 भयो। अनि 1.1 को स्क्वायर भनेको 1.21 माइनस 1 भयो। 1.21 माइनस 1 गर्छौँ भनेपछि 0.21 आउँछ। 0.21 मल्टिप्लाई 15 लाख गर्ने हो भने यो भनेको 3,15,000 हुन आउँछ। त्यसो भए सृष्टिले 2 वर्षमा चाहिँ कति ब्याज प्राप्त गर्दैछन् भनेपछि उसले 3,15,000 ब्याज प्राप्त गरिन् भन्छ। नम्बर सीमा सार्थकले 2 वर्षमा आफूले प्राप्त गरेको ब्याजबाट रु 3,50,000 पर्ने एउटा मोटरसाइकल किन्न खोज्छन्, के यो सम्भव छ भन्छ। अब सार्थकले चाहिँ 2 वर्षमा कति ब्याज प्राप्त गर्छ भनेर हामी सुरुमा निकालौँ। यदि उनले प्राप्त गर्ने ब्याज रु 3,50,000 भन्दा बढी आयो अथवा 3,50,000सँग बराबर आयो भने यो मोटरसाइकल किन्न सम्भव छ भनौँला। यदि 3,50,000 पुगेन भने चाहिँ यो सम्भव छैन भनौँला। त्यसो भए सार्थकले पाएको रकम कति हो त भन्नुहुन्छ भने 15 लाख, दुइटैलाई बराबर बाँडेका हुन्। त्यसो भए सृष्टिले पनि 15, सार्थकले पनि कति? 15 लाख। प्रश्नअनुसार अब मूलधन कति हुने भयो भन्दा 15 लाख हुने भयो। समय 2 वर्ष भनेको छ। 2 वर्षमा प्राप्त गर्ने ब्याज निकाल्न सक्नुहुन्छ। अर्धवार्षिक चक्रीय ब्याज दर माथि के भनेको छ भने उही नै ब्याज दरमा भनेको छ। उही नै ब्याज दरमा हो भने अर्धवार्षिक चक्रीय ब्याज कति भयो? 10% भयो। हामीले निकाल्नुपर्ने छ चक्रीय ब्याज। अर्धवार्षिक चक्रीय ब्याजको फर्मुला हुन्छ CI equal to P into 1 plus R by 200 power 2T minus 1 भयो। फर्मुलामा राखौँ र हल गरौँ। फर्मुलामा राख्ने र हल गर्ने हो भने 15 lakh 1 plus 10 by 200 power 2 into 2 minus 1 भयो। यसलाई हल गर्दाखेरि यो कोष्ठभित्र भएकोलाई यसलाई हल गर्दाखेरि हामी 1.21550625 आउँछ, माइनस 1 भयो। अनि यसलाई चाहिँ मल्टिप्लाई गर्दाखेरि 3,23,259 रुपियाँ 37 पैसा आउँछ। त्यसो भए उनले बाइक किन्न खोजेको 3,50,000 पर्ने मोटरसाइकल हो। यो चाहिँ उहाँले किन्न सक्नुहुन्न, किनभने उहाँको 3,50,000 रुपियाँ ब्याज पुगेन। त्यसैले चाहिँ उनले आफूले प्राप्त गरेको जुन ब्याज छ त्यो ब्याजबाट उनले मोटरसाइकल किन्न सक्दैन भन्नुपर्छ। क्वेसन नम्बर 3 मा एउटा मेसिनको हालको मूल्य रु 36,450 र मिश्र ह्रास दर 10% प्रति वर्ष छ भन्छ। 10% प्रति वर्ष छ। त्यसो भए नम्बर ए मा के भनेको छ भने मेसिनको 2 वर्ष अघिको मूल्य, यहाँ 2 वर्ष अघिको मूल्य भनेको छ, यो चाहिँ ख्याल गर्नुपर्छ। 2 वर्ष अघिको मूल्य मेसिनको हो भने पक्कै पनि 36,450 भन्दा बढी हुन्छ, किनकि ह्रास दर प्रति वर्ष 10% भइरहेको छ। यहाँ मेसिनको हालको मूल्यलाई हामीले पिटी मान्नुपर्छ अनि 36,450 भयो। मिश्र ह्रास दर 10% छ अनि समय 2 वर्ष। 2 वर्ष अघि मेसिनको मूल्य कति होला भन्छ, त्यसै मेसिनको सुरु किनेको मूल्य भयो। त्यसको फर्मुला के हुन्छ भने PT equal to P0 1 plus R by 100 power T हुन्छ। अनि सूत्रमा राखौँ, यहाँ चाहिँ हामीलाई पिटीको मान छ 36,450 अनि P0 को मान छैन अथवा सुरुको मूल्य हामीलाई थाहा छैन। 1 माइनस 10 बाई 100 को स्क्वायर भयो। यसलाई हामी हल गर्दै जाने हो भने P0 into 0.81 आउँछ। अब 0.81 ले 36,450लाई डिभाइड गर्दाखेरि कति आयो त? 45,000 आयो। त्यसो भए मेसिनको 2 वर्ष अघिको मूल्य चाहिँ कति रहेछ त? 45,000 रहेछ भन्छ। नम्बर बीमा मेसिनको 2 वर्ष पछिको मूल्य कति हुन्छ भन्छ। अब अहिलेको मूल्यको आधारमा 2 वर्ष पछिको मूल्य चाहिँ कति हुन्छ भनेको छ। अब हामीले यो 36,450लाई चाहिँ मेसिनको हालको मूल्य मान्नुपर्छ र यसलाई चाहिँ P0 मान्छौँ। P0 बराबर रु 36,450 अनि मिश्र ह्रास दर 10% नै छ, समय 2 वर्ष र मेसिनको मूल्य चाहिँ PT निकाल्नुपर्नेछ अथवा 2 वर्ष पछिको मूल्य कति हो भनेर निकाल्नुपर्नेछ। फर्मुला हाम्रो त्यही हुन्छ, PT equal to P0 1 plus R by 100 power T भयो। अब यसमा टीको ठाउँमा 2, हामीले 2 वर्ष पछिको मूल्य निकाल्नुपर्ने छ। 36,450 1 माइनस 10 बाई 100 पावर 2 गर्दाखेरि 1 माइनस 10 बाई 100 अनि 100ले यो एकलाई गुणन गर्ने, यो 100ले एकलाई गुणन गर्दाखेरि 100 हुन्छ, 100बाट 10 घटाउँछौँ भने 90 भयो, अनि 90 बाई 100 भयो, 90 बाई 100 भनेको 0.9 हुन्छ, 0.9 को स्क्वायर 0.81 भयो। यसलाई हामी मल्टिप्लाई गर्छौँ भने P2 equal to 29,524 रुपियाँ 50 पैसा हुन्छ। सो यो मेसिनको 2 वर्षपछिको मूल्य कति भयो त? 29,524 रुपियाँ 50 पैसा भयो। अब सी नम्बरमा के भनेको छ भने मेसिनको 2 वर्षपछिको मूल्य 2 वर्ष अघिको मूल्यभन्दा कति प्रतिशतले बढी वा कम छ भन्छ। 2 वर्ष अघि र पछिको मूल्यलाई हामीले तुलना गर्नुपर्ने हुन्छ। 2 वर्ष अघि र पछिको मूल्य भन्छ। मेसिनको 2 वर्ष पछिको मूल्य 2 वर्ष अघिको मूल्यभन्दा यो 45,000बाट 29,524.5लाई घटाउँ, त्यो भनेको 15,475 रुपियाँ 50 पैसा चाहिँ के रहेछ? कम रहेछ। अब हामीलाई प्रतिशतमा निकाल्न भनेको छ। हामीले प्रतिशतमा निकाल्नको लागि 15,475.5 अनि त्यसपछि 45,000 भनेको यो सुरुको मूल्यलाई राख्नुपर्छ हरमा इन्टु 100। यसो गर्दाखेरि कति आयो त? 34.39% आउँछ। त्यसो भए 2 वर्ष पछिको मूल्य र अघिको मूल्यमा चाहिँ 34.39 प्रतिशतले कम रहेछ भन्नु। क्वेसन नम्बर 4 मा मुद्रा विनिमयबाट आउँछ। अनि सन्दीपले 600 अमेरिकी डलर नेपाली रुपियाँमा साटेछन्। उक्त दिन डलर 1 को खरिद दर चाहिँ नेरु 130 रुपियाँ 40 पैसा र बिक्री दर 130 रुपियाँ 84 पैसा थियो भन्छ हामीलाई चाहिँ जानकारी दिइएको। सन्दीपले बैङ्कबाट नेपाली रुपियाँ साट्दा कुन विनिमय दर प्रयोग हुन्छ भनेको छ। सन्दीपले सुरुमा अमेरिकी डलरलाई नेपाली मुद्रामा साट्न खोजेको छ। त्यसैले उसले चाहिँ कुन दर प्रयोग गर्छ त? खरिद दर प्रयोग गर्छ। त्यो नेपाली मुद्रालाई विदेशी मुद्रामा साट्नु छ भने हामी बिक्री दर प्रयोग गर्छौँ र विदेशी मुद्रालाई नेपाली मुद्रामा साट्नु छ भने खरिद दर प्रयोग गर्छौँ। नम्बर बीमा सन्दीपले कति रुपियाँ नेपाली प्राप्त गरेछन् भन्छ। अब डलर 1 बराबर नेपाली रुपियाँ कति थियो? 130 रुपियाँ 40 पैसा थियो। उसले साट्नु पर्ने 600 डलर, त्यो भनेको 130.40 इन्टु 600 गर्छौँ भने रु 78,240 रुपियाँ हुन आउँछ। अनि नम्बर सीमा 2 दिनपछि नेपाली मुद्रामा 0.5 प्रतिशतले अवमूल्यन भएछ भने उनले आफूसँग भएको नेपाली रुपियाँबाट कति डलर साट्न सक्छन् भन्छ। अब नेपाली रुपियाँ अवमूल्यन भयो, त्यही भएर हामीले अवमूल्यन पछिको नयाँ विनिमय दर पत्ता लगाउनु पर्ने हुन्छ। 2 दिनपछि नेपाली मुद्रामा 0.5 प्रतिशतले अवमूल्यन भएछ, तसर्थ अब 2 दिन पछिको विनिमय दर कति हुन्छ त भन्नुहुन्छ भने डलर 1 को हाम्रो 130 रुपियाँ 84 पैसा थियो, प्लस 130 रुपियाँ 84 पैसाको 0.5% बढ्छ। अवमूल्यन भयो भने बढ्छ, अधिमूल्यन भयो भने पैसा घट्छ है। यसरी बुझ्नु होला। 130 प्लस 130.84 प्लस 130.84 इन्टु 0.5 बाई 100, यसलाई चाहिँ हल गर्दाखेरि हाम्रो नयाँ विनिमय दर कति कायम हुन गयो भन्नुहुन्छ भने 131 रुपियाँ 4942 पैसा चाहिँ कायम हुन गयो। त्यसो भए उसले आफूसँग भएको मुद्रा चाहिँ अवमूल्यन भएपछि डलरमा साटे भने उनले चाहिँ कति प्राप्त गर्छन् भन्छ। उहाँले 600 डलर साट्दाखेरि नेपाली रुपियाँ 78,240 प्राप्त गरेका थिए। यही 78,240लाई पुनः हामीले डलरमा साट्ने हो। यसलाई डलरमा साट्दाखेरि डलर 78,240 डिभाइड बाई 131.4942 गर्नुहुन्छ भने 595.007 आउँछ। यसलाई चाहिँ मैले राउन्ड अफ गरेर 595.01 राखेको छु।